कोही जेन्जी सक्कली, कोही जेन्जी नक्कली होइन कि आजको दिनमा। यो प्रोटेस्ट कसैले लिड गरेको प्रोटेस्ट होइन, कुनै पार्टीको लिड गरेको प्रोटेस्ट होइन, यो कोही झोलेको प्रोटेस्ट होइन। यो कुरा हामीले मनन गर्नुपर्छ। हामी सबै युवा पुस्ताहरू, हामी सम्पूर्ण जेन्जीहरू एकजुट भएर लिड गरेर आएको यो मुभमेन्ट हो। यसलाई सक्कली र नक्कली भनेर कसैले भन्न मिल्दैन। हजुरलाई कुनै अर्को जेन्जी समूहले बोलाउँदैछ भने जानुहोस्, होइन? आजको दिनमा मैले के भन्न चाहेँ भन्दाखेरि हामी यहाँ प्रतिनिधित्व गर्न आएका 10 जना, हाम्रो ग्रुप छ, हाम्रो डिस्कर्ड च्यानल छ, हाम्रो वाट्सएप ग्रुप छ, हजारौँ मान्छे छन् त्यहाँ। त्यहाँ हामीले मेसेज गरेर आज को कोलाई के के मुद्दा राख्न छ भन्नुहोस्, आउनुहोस् भनेर आज दिनभरिमा हामी 12 घन्टा छलफल गरेर ल्याएका मुद्दाहरू हो। अब यो भन्दै गर्दा हामीले सक्कली जेन्जी भन्ने कि नक्कली जेन्जी? हामी यहाँमध्ये कोही पनि राजावादी भएको भए, अर्थात् सबैजना राजावादी भएको भए हाम्रो विज्ञप्तिमा राजा हुनुपर्छ लेख्या हुन्थेन र। हाम्रो विज्ञप्तिमा के छ? कुनै दलको पनि हुन हुँदैन राष्ट्रपति। राष्ट्रपति गैर राजनीतिक मान्छे हुनपर्छ, तर देशको लागि केही गरेका, इतिहासका लागि केही गरेका, विकासका लागि केही गरेका।
जनता 5
यदि यहाँबाट कोही राजावादी हो भने यहाँका सम्पूर्ण मान्छे हामी झुन्डेर मर्छौँ। कोहीले प्रुभ गरेर देखाउनुहोस्,
हामी थप्पड हान्नु जे गर्नु गर्न तयार।
होइन? सरहरूले सक्कली र नक्कली जेन्जी भन्नुभयो, षड्यन्त्र भन्नुभयो। षड्यन्त्र अरू केही होस् नहोस्, षड्यन्त्र आज जेन्जीहरूको नाम बेच्ने हो क्या? षड्यन्त्र आज जेन्जीहरूलाई डिभाइड गर्नु हो क्या? कोही जेन्जी डिभाइडेड छैन। डिभाइडेड आजको दिनमा जेन्जी झोलेहरू हुन् क्या? तीन पार्टीका मान्छेहरू जो राजीनामा दिएर पनि पार्टीका चाप्लुसी गरेर बसिरहेका छन्। हामी यहाँमध्ये कोही पनि ती पार्टीमध्ये छैनौँ, यति याद राखौँ। कोही पनि राजावादी रहेछौँ भने भुल्ने झुन्डेर मर्छौँ। आर्यन जयसवालले आज लेखेर दिन्छ है। साथै समानुपातिकको कुरा गर्नुभयो होइन? आजसम्म भइराखेको निर्वाचन जुन समानुपातिक प्रणालीमा छ, हामी जेन्जी 22 देखि 28 वर्षको मान्छेले भनेर यो हटाउने त होइन? प्रश्न त गम्भीर छ नि त। हामी 10-12 घन्टामा यसमा 2 घन्टा छलफल नगरेर चाहिँ होइन क्या है। आज 10-12 घन्टाको छलफलमा हाम्रो सबभन्दा प्रमुख मुद्दै यही थियो।
स्थानीय तहको विषयमा नि
हामीले चाहिँ के भन्यौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा आजको दिनमा 165 र 110 जना समानुपातिक सिटहरू छन् नि हाम्रो निर्वाचनमा। आजको दिनमा 110 समानुपातिक सिटमा को आउने गर्छ? समावेशिताको नाममा, महिलाको नाममा को आउने गर्छ? जनजातिको नाममा को आउने गर्छ? दलितको नाममा को आउने गर्छ? मधेसीको नाममा को आउने गर्छ? असल मान्छे आउने गर्छ त कि पार्टीको झोला बोक्ने मान्छे आउने गर्दछ? त्यो बुझ्न पर्यो नि त। सिस्टम आइडियल भएर मात्रै हुँदैन क्या, सिस्टम प्र्याक्टिकल पनि हुनपर्छ। म आफै एक मधेसी हो होइन, मलाई थाहा छ कि मधेसी आन्दोलन के हो भनेको, किराँत आन्दोलन के हो भनेको। समावेशिता चाहिन्छ आजको दिनमा, सङ्घीय सरकारमा समावेशिता नचाहिने होइन, तर त्यो भन्दैमा समानुपातिक तरिका मात्रै एउटा हो त। प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा सम्पूर्ण पार्टीहरूले उठाउने आफ्नो कार्यकर्ताहरूमा 33% समावेशिता इन्क्लुड गर्न सक्दैनन् त।
आफैमा इन्क्लुसिभ।
त्यो पनि प्रणाली त छ होला नि त। हामीले यहाँ राखिएका विज्ञप्तिमा हरेक कुरा डिटेल एक्सप्लेनेसन गरेर भ्याइँदैन, त्यही भएर हामीले आज यो प्रेस मिट गरे हो है। हाम्रो माग के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा 165 जनै गएछ भने कुनै पार्टीले 100 जना उठाइराखेछ भने 33 जना समावेशिता हुन पर्यो। तर समावेशिता भएका मान्छेहरू रोज्न सक्न पर्यो क्या मान्छेहरूले पनि, होइन? रोजेका समावेशितामा परेका मान्छेहरू आउन पर्यो क्या। जबरजस्ती समावेशितामा परेका फाइनेन्सियली गुड मान्छेहरू आउन भएन क्या। समावेशितामा परेका मान्छेहरू त विपन्न हुन्छ नि त। संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? मेरो उत्तर त्यति मात्रै हो आज। संविधान हाम्रो लागि बनेको हो कि हामी संविधानको लागि? साथै सरले अकाउन्टेबिलिटीको कुरा सोध्नुभयो मलाई, होइन? को अकाउन्टेबल छ आजको लागि, अस्ति 2 दिनमा जे भयो त्यसको लागि, होइन? हामी 12 बाजे जस्तो छैनौँ, हाम्रो समूह पुराना भएका 12 बाजे जस्तो छैनौँ, होइन? We take full responsibility of what happen, होइन? हामीले अकाउन्टेबल आफूलाई ठहराउनु पर्छ जे भयो। त्यो भन्दैमा मैले आफूलाई अकाउन्टेबल ठहराउने होइन, होइन? मैले विप्लवीजीलाई अकाउन्टेबल ठहराउने होइन। पिसफुल मुभमेन्ट गर्ने पनि जेन्जी पुस्ता थिए, तर त्यो भन्दैमा आक्रोशित मान्छे पनि थिए। हामीले के बुझ्नुपर्छ आजको दिनमा भन्दाखेरि पिपल वेयर फ्रस्ट्रेटेड इनफ, होइन? मान्छे यतिसम्मका फ्रस्ट्रेटेड थिए, जेन्जी युवाहरू पनि यतिसम्मका फ्रस्ट्रेटेड थिए। सबको चेत एउटै त हुँदैन नि त, होइन? कसैलाई त जे देखेको सब कुरा जलाइदिए, भएका सब भ्रष्ट मारिदिए, त्यो थियो नि त। तर त्योसम्मको फ्रस्ट्रेसनमा पुर्याउन कसको योगदान हो त? अहिलेसम्म रहेको दमन गर्ने सरकारकै योगदान हो त? अहिलेसम्म रहेको दमन गर्ने प्रतिपक्षकै योगदान हो त? हामी सत्तापक्ष प्रतिपक्ष दुवैको विरोधमा छौँ। अहिलेसम्म भएको, हालसम्म भएको जति पनि सरकार थिए सबको विरोधमा हामी छौँ।
आजको सिस्टमले जे गर्यो त्यसले गर्दा भएको, त्यो दुई दिनमा जे नरसंहार भएको, त्यसमा हामी आफूलाई अकाउन्टेबल ठहराउँछौँ। घुसपैठ भएको होला, घुसपैठ भएको होला, षड्यन्त्र भएको होला, तर त्यो भन्दैमा हामी पछाडि हट्दैनौँ अकाउन्टेबिलिटी लिनबाट।